करप्सन केहीमा भएको छ भने मलाई लाग्छ हाम्रो सन्दर्भमा चाहिँ समयको करप्सन भएको छ। हामी केही राष्ट्रिय गान बजाएर यो कार्यक्रमको सुरुवात गरिदिनु।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हामीले गणतन्त्र पार्टीसँगै नेपाल अध्ययन केन्द्रका अध्यक्ष एवं नेपाल रिडर्स
नेपाल अध्ययन केन्द्र तथा नेपाल रिडर्स.कमको तर्फबाट स्वागतको रूपमा कार्यरत रहेको छ। यसै सन्दर्भलाई अगाडि बढाउने निमन्त्रणा गरेका हौँ। यहाँहरूलाई विदितै छ कि संविधान, यसै कारण हामीले नेपाल रिडर्स.कमलाई विद्युतीय अन्तर्क्रियात्मक फोरम बनाउने निर्णय गरेका छौँ, जसलाई सकिन्छ। त्यसैले हामीले यस माध्यमलाई बढी जोड दियौँ। नेपाल रिडर्सको प्राथमिकता केमा छ भने यसमा प्रकाशित हुने सामग्रीहरूको न्यूनतम बौद्धिक तथा प्राज्ञिक स्तर कायम गरेका हुनेछन् र सकभर मौलिक र ताजा सूचना हुन्। यसको पुष्टि गर्न तथा यसमा योगदान गर्नका लागि यस विद्युतीय म्यागजिनमा प्रकाशित कुनै पनि सामग्रीमाथि तपाईँको पूरक विचार, समानान्तर विचार, आलोचनात्मक टिप्पणी वा प्रतिक्रियालाई यसले स्वागत गर्नेछ। नेपाल रिडर्सले तपाईँका विचारमाथि हर कोहीका प्रश्न, आलोचना, टिप्पणी वा प्रतिक्रिया आएपछि फेरि तपाईँको प्रतिक्रिया प्राप्त गर्न अपेक्षा राख्नेछ तथा विभिन्न तरिकाले घचघच्याउनेछ। पनि यस म्यागजिनमा साभारका साथ स्रोत खुलाइ प्रस्तुत गर्नेछ। यसमा सान्दर्भिक लेख रचना, विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने गोष्ठी तथा छलफल कार्यक्रमका श्रव्य दृश्य सामग्री तथा प्रतिवेदन, प्रकाशित भइसकेका पुस्तकका सान्दर्भिक परिच्छेद, अध्ययन अनुसन्धान, प्रतिवेदन, पुराना दस्तावेज समेत हुनेछन्। त्यस्ता सामग्री अनुरोध छ। त्यो के भने अहिले नभइरहेको तर हुनुपर्ने बहस, छलफल, खोज अनुसन्धानको विषयका बारेमा तपाईँले हामीलाई जानकारी दिनुहोस्। साथै त्यस्ता नयाँ विषयमाथि बहस विमर्शमा बढी योगदान गर्न सक्ने अध्येताहरू, स्रोत व्यक्तिहरूको नाम समेत हामीलाई दिनुहुन समेत अनुरोध छ। नीतिगत मुद्दाहरूमा अध्ययन केन्द्रको सहयोगमा सञ्चालित छ। नेपाल अध्ययन केन्द्रको कार्यालय, सञ्चार व्यवस्था र अन्य सीमित उपकरण तथा सामग्रीमा भर परेर यो पोर्टल सञ्चालन गरिएको छ। सम्पादन र व्यवस्थापनका सबै काम विशुद्ध रूपले स्वयंसेवामा आधारित छ। हामी सचेत छौँ कि यस्तो उद्देश्य र महत्त्वको काम सधैँ स्वयंसेवामा आधारित भएर चलाउन सकिन्न। 6-7 महिना सञ्चालनको तपाईँहरूको सुझाव र सहयोगको अपेक्षा राखेका छौँ। अन्तमा यस नेपाल रिडर्सको सम्पादन तथा व्यवस्थापकीय टिमको जानकारी गराउन चाहन्छु। हाल यसको सल्लाहकार घनश्याम भुसाल हुनुहुन्छ। उहाँको विद्वता र ख्यातिबारे मैले यहाँ चर्चा गरिरहन नपर्ला। यसमा कोमल भट्टराई म सम्पादकको रूपमा रहनेछु। नेपाल रिडर्सका सम्पादन कार्यमा योगेन्द्र शाही तथा डाक्टर ताराप्रसाद जोशी पनि रहनुहुनेछ। यसैगरी नेपाल अध्ययन केन्द्रको तर्फबाट व्यवस्थापनमा उषा किरण तिम्सेना, गौतम राई र शालिग्राम भण्डारी हुनुहुन्छ। यसमा यस्तो अन्तर्क्रियात्मक फोरमको खाँचोको बारेमा मात्र होइन, यसमा विमर्श हुने सवालहरू पुर्याइदिनु भएकोमा माननीय भूपू राष्ट्रपतिज्यू तथा उपस्थित व्यक्तित्वहरूप्रति
ताली बजाएर हामी यसको स्वागत गर्नेछौँ।
का सार्वजनिक नीतिहरूका बारेमा बहस छलफल गर्ने र निरन्तर बहस छलफल गरिरहने यो एउटा मञ्च हो भनेर यसका सम्पादक कोमल भट्टराईले को प्रश्न के होला, क्षितिजमा के देखिन्छ होला भनेर हेर्दा विभिन्न कुरा भन्न सकिएला। त्यसमध्येको एउटा जो अब एकदम नजिक नजिक देखिन नै असान्दर्भिक हुने सम्भावना छ भनेर एउटा लेख हालै प्रकाशित भएको छ उनको। विकासका त्यति धेरै चिजहरू छन्, चीनको त्यो छ। अहिले त्यति धेरै विकास नगरिसकेको भए तापनि पुँजीको विकासका लागि भारतमा जुन ठाउँ छ र जति गरिबी छ, जति खुवाउनु पर्ने छ त्यहाँका मान्छेहरूलाई, जतिको भोका मान्छेहरू त्यहाँ जति सङ्ख्या जति छ भोका मान्छेहरूको र त्यहाँ पुँजीको विकासको जुन सम्भावना छ, यो दुईटा कुरालाई हेर्दाखेरि र त्यसमा अझ इतिहास पनि जोड्ने, ठुलो जनसङ्ख्या जोड्ने, यो सबै गर्दाखेरि चाहिँ भारतले द्रुत विकास नगरिकन सम्भव छैन। केही अवरोधहरू होला, केही एउटा प्रश्न हुनेछ, हामीले छलफल गर्नुपर्नेछ। यस्तै प्रश्न मलाई के लाग्छ भने विविधता बडा राम्रो, नेपालको विविधताका बारेमा हामीले असाधारण कविताहरू लेखेका छौँ। यो सयौँ थुङ्गा फुलका हामी, यो आफैमा भयङ्कर राम्रो एउटा गीत कविता हो। विविधता धेरै राम्रो कुरा हो, तर विविधतामा गरिबी के हो भन्ने बारेमा अलिकति छलफल गर्नु पर्ला। यदि त्यो विविधतालाई थेग्न सक्ने सामर्थ्य, त्यो समृद्धि भएन भने विविधता धेरै ठाउँमा डरलाग्दो अभिशाप पनि भएको छ। हामीले विविधतालाई मेट्न सक्दैनौँ भने यो थेग्ने सामर्थ्य हामीले कसरी आर्जन गर्छौँ भन्ने बारेमा सोचिएन भने विविधताको सौन्दर्यको बखानले मात्रै हामीलाई केही गर्दैन। सायद यसका वरिपरि एउटा ठुलो बहस जरुरी होला। हरेकले खान नपाउँदा, लाउन नपाउँदा, शिक्षा नपाउँदा, स्वास्थ्य नपाउँदा, आवास नपाउँदा अदालतमा गएर मुद्दा दिन सक्छ र उसले त्यो प्राप्त गर्छ भन्ने हो भनाइ, अथवा संविधानले भनेको त्यसको स्पिरिट यो छ। यस्तो अवस्थामा गरिबीमा समाजवाद फेरि यो कसरी यो समाजवादी संविधान, समाजवाद उन्मुख संविधान र यो हालत, अस्तिको युद्ध, त्यसपछिको भूकम्प, नाकाबन्दी, निरन्तर थपिँदै गएको यो गरिबीको दुष्चक्र अनि समाजवादको कुरा, यसैलाई संक्षिप्तमा भन्ने हो भने हामीले अवलम्बन गरेको राजनीति र हामीले अवलम्बन गरेको अर्थतन्त्र, अभ्यास गर्दै आएको अर्थतन्त्र यो कहीँ क्र्यास हुने हुन् वा यत्तिकै चलिरहला। सायद हामीले न्यायपालिकामा मात्रै होइन, त्यसलाई मात्रै एक गराइदिने होइन, त्यसले त पार्टीहरू पनि त्यहीँ समाहित पार्टीहरूमा यदि त्यसलाई फेर्ने हो भने यो ज्ञानको पब्लिक यो सार्वजनिक नीतिहरूको, वैज्ञानिक रूपले सार्वजनिक नीतिहरूको, तिनको खोज अध्ययनको, यस अर्थमा ज्ञानको उत्पादन पुनरुत्पादनको कहीँ न कहीँ ठाउँ चाहिने होला ती पार्टीहरूमा। यसर्थ त्यस्ता पार्टीहरू मुलुकले पाउला कि नपाउला, हामीले भित्रैबाट यो जन्मिन्छ कि जन्मिँदैन वा कसरी जन्मिन्छ, हामीले बहस गर्नुपर्ने यस्तै कुरा होला। अर्को अहिले नयाँको कुरा चलेको छ, अन्त्यतः म यो कुरा गर्छु कि नयाँको कुरा चलेको छ, यो सबै पुरानो भइसक्यो, ठिकै छ, तर फेरि पनि यो नयाँ भनेको पुरानोलाई ध्वंस गरेर नयाँ जन्मिने हो अथवा पुरानोको जगमा नयाँ बन्दै जाने हो, सैद्धान्तिक हिसाबले मात्रै यो प्रश्न उठाएको मैले चाहिँ। यस्ता यी तमाम चिजहरू यो संस्कृतिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, अरू हाम्रो इतिहासको, हाम्रा इतिहासका बिम्बहरूको, हाम्रो अभिमान प्रतिष्ठाको, यो सबै विषयमा हामीले कसरी छलफल चलाउनु पर्ने होला, यी विषयमा हामीले छलफल गर्नुपर्ने आजका विषयहरू हुन् भन्ने लाग्छ। र यो nepalreaders.com यसमाथि छलफल गर्नका लागि यो उद्देश्य यिनी यो मात्रै होइन, यी यस्ता तमाम विषयहरू छन् जसमाथि हामीले छलफल गरौँ भनेर सुरु गरिएको छ। सफलता असफलताको कतिपय साथीहरूले कुरा गर्नुहुन्छ, यो एक हिसाबले सफल भइसक्यो भन्ने लाग्छ मलाई। यतिका बिचमा हामीले यति कुरा गर्दैछौँ, यसले किनभने यो हामी नयाँ कुरा गर्दैछौँ, नयाँ कुरा जति हुन्छ त्यो सफल मात्रै हुन्छ, असफल हुने त्यसलाई चान्सै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो एक हिसाबले त सफल भइहालेको छ। अर्को परिणामका हिसाबले यस्ता प्रयत्नहरू सफल भएनन् भने अर्को कुनै सफल प्रयत्नका लागि यस्ता सासाना धेरै प्रयत्नहरू मल बनेर तिनका लागि त्यो सफल प्रयत्नका लागि तिनीहरू सहायक हुनेछन्। हामी यस्तो अपेक्षा गर्छौँ। हस्, धन्यवाद, नमस्ते।
यहाँ उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, विषयवस्तुको बारेमा भूषालजीले विस्तृत रूपमा प्रकाश पारिसक्नु भएको छ। गहन विषयको सुरुवात भइरहेको छ। आज मैले तपाईँहरूको बिचमा तपाईँहरूलाई शुभकामनाका दुई शब्द राख्दै विषयवस्तुमा धेरै डिटेलमा प्रवेश गर्दिनँ, किन मैले आशा गरेको थिएँ कि यहाँ विद्वानहरूले केही कुरा राख्नुहुन्छ भनेर केही विद्वानहरूको नामको बारेमा पनि विशालजीले पठाउनु भएको थियो। तर आज केही शुभकामनाको शब्द दिँदै मैले आफ्नै अनुभव केही भनौँ। दुई दशकदेखि नेपालमा बौद्धिक विमर्श चलाइरहेको नेपाल अध्ययन केन्द्रले डिजिटल डिस्कोर्स पोर्टल, अब यो सब कुरा तपाईँको यो टेक्निकल कुराहरू बुझ्नै मलाई अप्ठ्यारो छ, तर तपाईँहरू लेखिदिनुहुन्छ, म पढ्नै पर्ने हुन्छ। नेपाल रिडर्स सुरु गरेको सुखद खबर छ। सर्वप्रथम यस नेपाल रिडर्स टिमलाई यस प्रयत्नका लागि म हार्दिक बधाई र सफलताको लागि शुभकामना दिन चाहन्छु। राष्ट्र निर्माण हाम्रो देश 6 दशक लामो आन्दोलन गर्नुपर्ने अवस्था आयो छ। अब त्यसलाई नयाँ युगको पदचाप सुन्दै निरन्तर पुनरावलोकन र अद्यावधि गर्दै अझ उन्नत लोकतन्त्र हामी अघि बढ्नुपर्ने हुन्छ। त्यसका लागि अथक बहसको थालनी जो अहिले भूषालजीले प्रस्तुत गर्नुभएको छ र विचार उत्पादन तथा आदान प्रदान जरुरी छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रताको लडाइँमै धेरै समय गुजार्नु परेकाले होला हाम्रो देशमा श्रृङ्खलाबद्ध बौद्धिक बहसको संस्कृति अझै विकास हुन सकेको छैन। प्रतिभाशाली व्यक्तिहरूको जन्म भए पनि तिनको योगदानबाट अधिकतम प्रतिफल लिन हामी धेरै हदसम्म सक्षम बनेनौँ। आफ्नो क्षमताले सार्वजनिक पहिचान नपाउँदा वा कम पाउँदा त्यस्ता धेरै सृजनात्मक प्रतिभाहरू कुण्ठित भएर गए। अब त्यस्तो हुनु हुँदैन। राज्यले आगामी वर्ष 100% साक्षरताको लक्ष्य हासिल गर्ने योजना बनाएको छ। हामी शिक्षाको अँध्यारो विरुद्ध जुधेर मात्र जीवन्त लोकतन्त्रलाई आत्मसात गर्न र त्यसको स्वामित्व लिन सक्ने हुन्छौँ। विदेशिने र देशमा एक प्रकारको बौद्धिक शून्यता देखा पर्ने हो कि भन्ने खतरा पनि छ। तसर्थ हामीलाई राज्यलाई बढीभन्दा बढी जवाबदेही र सचेत बनाउने संस्थाहरू आवश्यक परेको छ। यो देश निर्माणका लागि हरेक सचेत नागरिकले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिन सक्ने गरी सक्दो धेरै मञ्चहरू चाहिएको छ। यो नेपाल रिडर्स डिजिटल पोर्टलको पहल यस्तै बौद्धिक विमर्शको मञ्च खडा गर्ने प्रयत्न हो भन्ने अर्थमा मैले बुझेको छु। यसै वर्षको सुरुवातमा गएको महाभूकम्पले राजधानीसहित 11 जिल्लाका बस्तीहरू आक्रान्त बन्न पुगे। बित्ने त बितेर गइगए। बाँच्न सफल नागरिकहरूमा समेत राहत र पुनर्निर्माणको सार्थक अनुभूति हुन सकेको छैन। अब पुनर्निर्माण मात्रै नभई सुदूर भविष्यसम्म उपयोगी हुने गरी नयाँ निर्माणको एकीकृत परियोजना देशलाई चाहिएको छ। त्यो कसरी सम्भव होला? त्यसमा नागरिकहरूले सहभागितामूलक पहल कसरी लिन सक्लान् भन्ने चौतर्फी बहस हामीलाई चाहिएको छ। त्यसले नीति निर्मातालाई समेत नयाँ विकल्पहरू सुझाउन सफल हुनेछ भन्ने यो संस्थाले मेरो विश्वास छ। रूप हो। राज्यले उचित व्यवस्थापन गर्न सक्यो भने हाम्रा लागि यो विविधता गौरवको विषय हुन्छ। यदि राज्यका सञ्चालक र जनताले चुनेर पठाएको प्रतिनिधिहरू यो विविधतालाई आत्मसात गर्ने, त्यसै अनुसार राज्य र नागरिकको बीचमा सम्बन्धलाई, म फेरि एकचोटि यसलाई पढ्छु, त्यसैले अनुसार राज्य र नागरिकको बीचमा सम्बन्धलाई बदलिँदो युग अनुसार पुनर्परिभाषित गर्न असक्षम रह्यो भने यही विविधता हाम्रो लागि अभिशाप बन्न सक्छ। र संविधान निर्माणसँगै हाम्रो देशमा थरुहट, मधेस तथा केही क्षेत्रबाट असन्तुष्टिका आवाजहरू देखिएका छन्। असन्तुष्ट नागरिकहरूसँग प्रभावकारी भाषामा र सहजताका साथ, विश्वासका साथ विश्वास दिलाउने गरी संवाद गर्नु र विवादलाई निरूपण गर्नु राज्यकै दायित्व हो। त्यसका लागि नेपाल रिडर्सले जिम्मेवार दबावमूलक बौद्धिक संस्थाको रूपमा भूमिका खेल्न सकोस् भन्ने मेरो अपेक्षा छ। यसले यो पेपरमा लेखेको अन्तमा, त्यसपछि म केही भनौँला। यो सुन्दर देशले अनेक खालका तपाईँ हामी सबैको अगाडि निवृत्त हुँदै गरेको पुस्तालाई भावी पिँढीसम्म जोड्ने, राज्यबाट अधिकार र अवसर नपाएको समुदाय क्षेत्रलाई नीति निर्माण मार्फत जोड्ने र राष्ट्र निर्माणको अभियानमा सबै खाले नागरिकलाई एउटै मञ्चमा समुचित स्थान दिने। यति गर्न सक्नुभयो भने तपाईहरूले थालेको विमर्शको योजना साकार हुनेछ। राष्ट्र बन्दैन। यो संस्थामा बौद्धिक वर्गलाई सक्दो तपाईँले इन्क्लुड गरेर डाइभर्स विचार भएको सबैलाई समेट्नुहोला। यति गर्न सक्नुभयो भने तपाईहरूले थालेको विमर्शको योजना साकार हुनेछ। मेरो आशा र साथ तपाईँहरू र तपाईँहरू जस्तै यो देशलाई हर दिन नयाँ नयाँ खोजी र प्रयोग मार्फत अगाडि बढाउन चाहने अगुवा नागरिकहरूसँगै मेरो आशा छ। म तपाईँहरूको साथमा छु र आज देश जुन अवस्थामा हामीले पुगेका छौँ, हाम्रो राष्ट्र चाहिँ कि भूषणजीले भन्नुभयो कि दुईटा महान राष्ट्र, दुईटा महान सभ्यता, संसारको पाँचवटा छवटा सभ्यताको जुन सबभन्दा पुरानो सभ्यताको सिट एङ्कर यो दुईटा महान देश र त्यसको बिचमा हामी छौँ। हाम्रो सभ्यता त्यही सभ्यतासँग सँगसँगै चाहिँ कि हामी हुर्किएका बढेका हाम्रा राष्ट्र हो। हाम्रो राष्ट्र आज हामी जुन समयमा छौँ, 21वीं शताब्दीमा जुन प्रकारले हाम्रो आफ्नो राष्ट्रको भनौँ, यसको भूगोल, यसको इतिहास, यसको राजनीतिक इतिहास र यसको अवस्थिति, हाम्रो भू राजनीति, यसमा हामीले 21वीं शताब्दीमा कसरी अगाडि बढ्ने, धेरै उतार चढावको बावजुद हामीले यो मोडर्न युगमा चाहिँ मैले भनेकै कुरा तपाईँहरूलाई भनौँला। र हामीले आज 70 वर्षदेखि सिर्फ एउटा सिस्टम बनाउनेमा नै खर्च गऱ्यौँ। आज सिस्टम त हामीले बनाएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गणतन्त्र लोकतन्त्र, अहिले पनि भूषालजीले भन्दाखेरि झझल्को आयो मलाई कि लोकतान्त्रिक गणतन्त्र या जो हामीले मोटामोटी प्र्याक्टिस गर्दै आएको पार्लियामेन्ट्री सिस्टम या बहुदलीय व्यवस्था र जनवादी बहुदलीय व्यवस्था र यो दुईटैलाई समायोजन गरेर र त्यसमा पनि एक्सट्रिम राइट, एक्सट्रिम लेफ्ट, यो सबैलाई समायोजन गर्दै एउटा संविधान हामीले ल्याएका छौँ। राष्ट्र निर्माणको लागि, अगाडि बढ्नको लागि एउटा राजमार्ग निर्माण गरेका छ। गोरेटो होइन कि राजमार्ग नै निर्माण गरेका छौँ, तर धेरै त्यसमा जटिलता पनि छ त्यो संविधानमा। त्यसलाई लागू गर्न अहिले नै भूषालजीले भन्नुभयो फन्डामेन्टल राइट्समा यति कुरा छ। मैले यहाँ विज्ञहरूलाई हेरिरहेको थिएँ कि फन्डामेन्टल राइटमा यति कुरा छ, यहीँ चाहिँ कि अगाडि नै बसिरहनु भएको छ, उहाँहरूले कसरी यसलाई व्याख्या गर्ने र कसरी लागू गर्ने, यो सारा कुराहरू राष्ट्रमा हामीले लोकतन्त्र गणतन्त्र पायौँ, समव्यवस्थाको कुरा गरिरहेछौँ। अहिले समृद्धिको कुराको लागि हामीले सबैले छलफलमा छौँ, हामीले सामाजिक न्यायको लागि छलफलमा छौँ, हामीले समावेशी अर्थ अधिक हामीले यहाँ बौद्धिकता खर्च गर्छौँ, त्यतिले नै राष्ट्रलाई बुझ्न जरुरी पनि छ। त्यो सेन्टरमा बसेर मलाई लाग्दैन, मैले आफ्नो अनुभव भन्न चाहन्छु, सायद मैले एउटा किसान परिवारमा जन्मेर जनकपुरमा पढेर बाहिर पढेर काठमाडौँमा र बाहिर पढेर जनकपुरमै डाक्टरी गरेको भए सायद मैले राष्ट्र बुझ्न सक्थिनँ। त म के भन्न चाहन्छु कि यो राष्ट्र बुझ्नको लागि सबैलाई हामी भन्छौँ सानो, किनकि ठुलो वृक्षनिर सानो वृक्ष रह्यो भने सानो भन्छ, ठुलो दुईटा राष्ट्रको बिचमा हामीले छौँ, त्यसैले हामी सानो भन्छौँ। मैले आफैले मौका पाएँ, मलाई राष्ट्रले मौका दिए, देश घुमेँ। ठुलो राष्ट्र हो यो र यसको विविधता जोग्राफी र यसको सम्पदाको विविधता र यसको उपयोगको बारेमा मलाई लाग्छ कि बहुतै विद्वानलाई ज्ञान छैन भन्नु हुँदैन। मैले यो धृष्टता हो मेरो, कि तपाईँहरू ठाउँ दिनुभयो, मैले बुझ्न पाएँ। मलाई कन्सेप्ट थियो र मैले सबै पार्टीलाई भन्दै आएँ कि यो नर्थ साउथ ठिक छ, हामीले लोकतन्त्र गणतन्त्र विधिको शासनमा त जान्छौँ, तर हामीले आउने फ्युचर जेनेरेसनको लागि समृद्ध कसरी बनाउने, त्यसको लागि हाम्रो रिसोर्सहरूलाई कसरी चाहिँ कि नर्थ साउथमा गयो भने सायद त्यो रिसोर्स चाहिँ हामीले बढी युटिलाइज गर्न सक्छौँ भनेर। तर बिस्तारै बिस्तारै किन प्रतिनिधित्वको कमी भएको हुनाले र मैले भन्दै आएँ मेजर पार्टीहरूलाई, तपाईँले घुम्दै गर्नुहोस्। बाबुरामजी चाहिँ कि भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो नै, उहाँ चाहिँ कि अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो। त्यसै बेला मैले भने कि तपाईँले एउटा कार्यक्रम गरिदिनुहोस् मेरो। उहाँलाई लाग्यो कि उहाँले आफ्नो कार्यक्रम भनिरहनु भएको छ, राष्ट्रपतिको केही होला या व्यक्तिगत होला। मैले भने होइन, राष्ट्रको लागि तपाईँले 601 चाहिँ कि सभामा सभासद छ, त्यसलाई तराईको 20 जना सभासदलाई र 5 जना पहाडको सभासदलाई, त्यसमा मिडल हिलको या हिमालको 5 जना सभासदलाई राखेर पहाड घुमाउनुहोस्, हिमालसम्म लग्नुहोस्। र 20 जना पहाडका हिमालका सभासदहरूलाई र 5 जना मधेसका सभासद राखेर तराई घुमाउँदै गर्नुहोस् र नर्थ साउथ पनि तपाईँकोलाई दर्शन गराउँदै गर्नुहोस्। लागू भएन। सब हामी आफ्नै अनुभव लागू गर्न चाहन्छौँ। जसले तपाईँको के भन्छ कि सौँसै देश घुम्या छ, त्यसले केही कुरा भन्छ, त्यसलाई चाहिँ कि अनसुनी हुन्छ। मैले म भूतपूर्व राष्ट्रपति छु, मेरो सीमा पनि छ, मैले जथाभावी बोल्नु पनि हुँदैन अहिले, झन् चाहिँ कि मैले सोच्दैछु मैले के गर्ने हो, कसो गर्ने हो, कति बोल्ने हो, नबोल्ने हो, यस्तै कुराहरू तपाईँहरूलाई भन्छु। यहाँबाट तराई जानुहुन्छ झापादेखि कञ्चनपुर राजमार्गबाट, तर तपाईँ चाहिँ जबसम्म हुलाकी राजमार्ग भएर त्यस्तै यात्रा गर्नुहुन्न भने त्यही समाज, त्यही मधेसकै समाज बुझ्न अप्ठ्यारो पर्छ। जसले एउटा मधेसका मानिस जसले हिमालसम्म पुगेका छैन होला, जसले तिब्बतको बोर्डरसम्म पुगेका छैन होला, त्यसले त्यहाँको अवस्था बुझ्न चाहिँ अप्ठ्यारो होला। आज कस्तो अवस्था छ, मधेसको नेता पहाड जाँदैन, पहाडको नेता तराई जाँदैन। मेजर पार्टीको यो अवस्था छ। यो तितो सत्य हो। कहाँ जान्छ? सहरमा जान्छ, भाषण गर्छ, फर्किन्छ। म एउटा उदाहरण दिन्छु तपाईँको। मलाई के लाग्छ कि हामीहरू चाहिँ कि म खास गरेर 70मा म रन गरिरहेको छु, 73मा 60 वर्षमा त सबै कुरा याद छ। भारत आजाद भएपछि हामीहरू केटाकेटी थियौँ। हाम्रो देश अन्नको भण्डार थियो। किन थियो? किन हाम्रो देशमा चाहिँ जङ्गल थियो, हाम्रो देशमा तराईमा चाहिँ जङ्गल थियो। देशमा हामी तराईमा बस्नेले, मैले एउटा उदाहरण दिएर सुरु गर्छु, तराईमा बस्नेले तराईमा धनधान्य थियो, स्वर्ग थियो, स्वर्ग भनौँ स्वर्ग थियो। पहाडमा जङ्गल थियो, चुरियामा जङ्गल थियो, बाघ भालु हाथी सबै थियो। र तराईको जङ्गलले गरेर तराईमा पानीको कमी नै, अन्न हामी एक्सपोर्ट गर्थ्यौँ, पानीको कमी नभएको हुनाले माछाको कमी थिएन, चावल छ, माछा छ, चरागाह थियो, जङ्गल थियो, त्यसले गर्दा पशुपालन थियो, दुधको कमी थिएन। अन्न छ, पानी छ, माछा छ, दुध दही छ, फलफुलको कमी थिएन, जङ्गलबाट ल्याउने पनि। तराईमा तपाईँको एउटा गाउँमा 50 बिघा 100 बिघा आँपको बगैँचा थियो, आँप, कटहर, नेमो, केला, तुत, बढहर खानै नसक्ने स्वर्ग थियो। त्यही जङ्गलबाट हामीले के पाउँथ्यौँ फेरि? लकडी पडिथ्यो जङ्गलबाट, दाउरा पनि जङ्गलबाट, घाँस पनि जङ्गलबाट। अरू 36मा मैले डाक्टरी सुरु गरेँ जनकपुरमा। 50 फिटमा मेरो आँगनमा पानी आयो। 4 वर्ष पहिले मेरो छोरी जनकपुर गएर त्यही घरलाई जीर्णोद्धार गर्दाखेरि 275 फिटमा पानी आयो। अहिले जनकपुरबाट आउने मान्छे भन्छ, तपाईँहरूलाई सबैलाई थाहा छ कि सिराहादेखि धनुषा महोत्तरी यो बेल्टमा तपाईँको 72सम्म या 12सम्म बढी जङ्गलको नष्ट भएको छ। त्यो पञ्चायत काल होस्, त्यो बहुदल काल होस्, त्यो 10 वर्षको जनयुद्धको काल होस्, या अहिले हामीले 10 वर्षको जनयुद्धको काल, अहिले 9 वर्ष यो ट्रान्जिसनमा 19 वर्षको यो अवस्था अहिले पढिरहनु भयो होला तपाईँहरूले। पहिले भन्थ्यो ढुङ्गा खानी यो सबै खनेर गइरहेछ भनेर, अहिले फेरि जङ्गल समाप्त भइरहेछ। अहिले झन् यो पिरियडमा त म के भन्न चाहन्छु र त्यही जनकपुरमा अहिले मान्छे आउँछ, एक वर्ष पहिले आयो मलाई भेट्न, उसले के भने कि 424 फिटमा मेरो आँगनमा पानी आएको छ। एकजना रामप्रीत शाह र एकजना त्यहाँ रितेश्वर यादव आएर भनेको थियो कि मेरो आँगनमा। अहिले मेरै साथी एकजना सिनियर हुनुहुन्थ्यो, महेश्वर प्रसाद सिंह, 48तिर मन्त्री हुनुहुन्थ्यो। उहाँको भाइ छ अहिले तमलोपामा गएको छ, त्यो काङ्ग्रेसकैबाट मधेसको आन्दोलनतिर गएको छ, अहिले हाउसमा छ विजय सिंह, डाक्टर विजय सिंह, मभन्दा जुनियर, हामी एकैचोटि एमडी गरेर आएको थियौँ र ऊ अहिले हाउसमा छ। उसले परिवार लिएर मलाई भेट्न आयो। म राष्ट्रपतिबाट पूर्व राष्ट्रपति भएको बेलामा उसले भन्यो जानकी मन्दिरको एरियामा 450 475 फिटमा पानी आइरहेको छ।
यो जबसम्म जनकपुर जानुहुन्न जबसम्म त्यो बुझ्नुहुन्न। म के भनिरहेको छु, म मधेसमा जन्मेर मैले हुम्ला जुम्ला ताप्लेजुङ सोलुखुम्बु नपुगेको भए र दोलखा रामेछाप र सिन्धुपाल्चोक या नुवाकोट नपुगेको भए त मलाई त्यो ज्ञान हुन्थेन। त्यहाँको वास्तविक जोग्राफी, त्यहाँको वास्तविक रिसोर्सको कुरा ज्ञान हुन्थेन। त्यसैले म भनिरहेको थिएँ कि यो 7 वर्ष त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, कसैलाई बढी कसैलाई कम, तर मेजर पार्टीहरूलाई कि तपाईँहरू चाहिँ कि पहाडबाट मधेस र मधेसबाट पहाड। एक दिनको कहानी सुनाउँछु, मैले होइन कि भोगेको कुरा। जान्छ न पार्टीहरू जान्छ, पेपरमा आएको थियो होला, यहाँहरूलाई याद होला। र मैले आफ्नो कहानी सुनाएँ। मैले भने म 36मा जब चाहिँ कि 36 37मा जन्मसङ्ग्रहभन्दा पहिले जनकपुरमा बीपी कोइराला 10 दिन बस्नुभएको थियो र त्यहाँ चाहिँ धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सिन्धुली, उदयपुर, दोलखा, रामेछापसम्मको कोटाङसँगको चाहिँ कि साथीहरू भेट्न आउँथे। मनमोहनजी जानुहुन्थ्यो। मनमोहनजीको, भरतमोहनजीको त्यो महोत्तरीमा उहाँहरूको चाहिँ कि पिताजीले त्यहाँ भन्सारमा हुनुहुन्थ्यो। जलेश्वरको नजिकमा एउटा गाउँ छ, मैले अहिले नाम बिर्सिरहेको छु। त्यो गाउँमा तपाईँको भन्सार थियो बोर्डरको छेउमा। र उहाँको धेरै जग्गा जमिन, म जुन क्षेत्रबाट चुनाव लड्दै थिएँ त्यो क्षेत्रमा उहाँको 35 बिघा जमिन तपाईँको 36 साल 48 सालसम्म थियो भरतमोहनजीको। भरतमोहनजीले गएर बेच्नु भएको छ। जब मनमोहनजी जानुहुन्थ्यो, भरतमोहनजी जानुहुन्थ्यो, जनकपुरमा 15 दिन बस्नुहुन्थ्यो, जलेश्वरमा बस्नुहुन्थ्यो। विष्णुबहादुर मानन्धर र सम्पर्क थियो। म के भन्न चाहिरहेको थिएँ कि भारतको आजादी पछि हाम्रा नेताहरू जो पूर्वजहरू सबैलाई थाहा छ, यही जुन नेताहरूको नाम हामी लिएका थियौँ त्यो चाहिँ कि कोही क्विट इन्डिया मुभमेन्टमा जेल गएको बनारसमा, कोही चाहिँ कि के भन्छ कि आजादीको टाइममा त्यहाँ हुनुहुन्थ्यो जेलमा। र उहाँहरू सबै फर्केर आएर तराईबाट चाहिँ राजनीति सुरु गरेर पहाड पनि बुझ्नुहुन्थ्यो, पहाडको मानिस तराई पनि बुझ्नुहुन्थ्यो, त्यो पडोसी देश पनि बुझ्नुहुन्थ्यो। र म तपाईँलाई नामै किटाएर भन्छु, त्यहाँ मातृका प्रसाद कोइरालादेखि, बीपी कोइरालादेखि, गिरिजा प्रसाद कोइरालादेखि, मनमोहनदेखि, अधिकारीदेखि, भरतमोहन अधिकारीदेखि, पूरबदेखि मैले जति चिनेको, जोसँग काम गरेको, सप्तरीमा आउनुहोस्, रामेश्वर सिंहदेखि, गजेन्द्रनारायण सिंहदेखि, त्यसपछि सिराहामा आउनुहोस्, माधव रेग्मीदेखि, देवनाथ दास या सूर्यनाथ दास, तिनीहरू जादव थिए, दास लेख्थे, तिनीहरूदेखि यो सबै भारतमा पढाएको थिए। धनुषामा आउनुहोस्, धनुषा महोत्तरी, पहिलेको महोत्तरी, त्यहाँ त एक पर एक नेताहरू थिए, रामनारायण मिश्र, महेन्द्र निधि, पाण्डव राज्यहरू पनि हुनुहुन्थ्यो। र 62को परिवर्तनमा पनि त्यही पुस्ताका करिब करिब जो लिड गरे तपाईँ गिरिजाप्रसाद कोइराला 62को पुस्तामा थियो। सालमा मैले चाहिँ मेरो लेट एजुकेसन थिएँ, काठमाडौँ आएँ, एउटा रोड थिएन तराईमा, राजमार्ग बन्न सुरु भएको थियो र राजमार्ग बन्यो। एउटा चाहिँ कि यो त्रिभुवन राजपथ थियो यता, जसमा हामीले जनकपुरमा ट्रेन चढेर जयनगर गएर, जयनगरबाट दरभङ्गा गएर, दरभङ्गाबाट घुमेर आएर सीतामढी हुँदै रक्सौल आएर त्यसपछि काठमाडौँ आउँथ्यो। मेरो भनाइ के छ कि पहाडका मान्छे, पुरा पहाडका मान्छे घोडाबाट या पैदल चाहिँ जनकपुर आउँथ्यो। बोधप्रसाद उपाध्याय मेरो गाउँबाट घोडा चढेर रामेछापबाट जनकपुर आउनुहुन्थ्यो। म के भन्न चाहिरहेको छु कि पहाड र तराईको कम्युनिकेसन डाइरेक्ट थियो, गोरेटो या घोडाबाट। तराईमा केही थिएन, तराईमा पैदल यात्रा, घोडाले, बैलगाडीले या हाथीले। यहाँबाट जुन मानिस गयो भने 7 सालमा जति प्रचार गरेको छ हाथीमा, बैलगाडीमा, घोडामा, पहाडमा पैदल सबै नेताहरू घुम्थे। म के भन्न चाहिरहेको छु कि त्यो जेनेरेसनका मानिसहरूले र पश्चिम पहाड र पश्चिम तराई, पूरब पहाड र पूरब तराई र काठमाडौँ चाहिँ कि चारैतिरबाट पैदल यात्राबाट यहाँ कनेक्टेड थियो। त्यसले गर्दा कि हाम्रो कम्युनिकेसन एकअर्कामा समाजमा तपाईँको एकअर्कालाई पहिचान चिन्ने मौका बढी थियो। आज मधेसको पार्टीहरू पहाड चढ्दैन, मधेसका नेताहरू, पहाडका नेताहरू जान्छ। तपाईँको पेङ्गुइन चरो सुन्नुभएको छ? कसरी चाहिँ कि साइबेरियाबाट तल आउँछ र फेरि फर्केर गयो भने फेरि आउँदैन, एक सालमा एकचोटि आउँछ। पेङ्गुइन चरो जस्तो तपाईँको राजनीतिक नेताहरू यहाँबाट चाहिँ सहरमा जान्छ, सहरबाट त्यहाँ आउँछ। अब तपाईँ बुद्धिजीवीहरू पनि त्यही नगर्नुहोस्। बुद्धिजीवीहरू देश घुम्नुहोस्, पुरा पहाड घुम्नुहोस्, कर्णाली घुम्नुहोस्, हिमाल जानुहोस्, पहाड जानुहोस्, तराई पनि जानुहोस् र राजमार्गबाट घुमेर नआउनुहोस्। तपाईँले चाहिँ कि हुलाकी राजमार्गबाट पुरा पश्चिम पनि घुम्नुहोस्, त मधेस पुरा बुझ्नुहुन्छ। र हिमाल पहाड घुमेर तपाईँको मैले आफ्नै कुरा भने कि मैले चाहिँ कि जनकपुरमा डाक्टरी गरेर सिर्फ मन्त्री भएर म चुनाव हारेँ, तपाईँ हार्नु भएको छ हो, त्यसैले तपाईँलाई पनि राम्रो हुन्छ। राष्ट्र बुझेर मलाई लाग्छ जो प्लानिङ गर्ने ठाउँमा बस्छ, जो नीति निर्माता छ, त्यसले सम्पूर्ण राष्ट्र बुझेन भने राष्ट्रलाई समाजलाई जोड्न सक्दैन, राष्ट्रिय एकतालाई काम गर्न सक्दैन। त्यसले गर्दा मैले निचोरमा के भनौँ कि यस्तै कहानी सुनाउन थालेँ भने त मैले एउटा पाटो अर्को, अर्को पाटोबाट अर्को, अब 7 वर्षको भोगाईको बारेमा त भन्न थाल्छु भने फेरि झन् त्यसलाई कति भन्नु हुने नभन्नु हुने, त्यो विद्वानहरूसँग मैले छलफल गरेर यहीँ कसरी भन्ने नभन्ने, कहिले भन्ने, कहाँ मेमोयरमा लेख्ने, त्यसैले यो अलमलमै म छु अहिलेसम्म। त म के भन्न चाहन्छु कि तपाईँहरूले आज जुन सुरुवात गर्नुभएको छ र जति विद्वानहरू र आफ्नो तपाईँको विभिन्न फिल्डका ज्ञाताहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई म के भन्न चाहन्छु कि हामीले आज विगत हाम्रो अध्ययन गरेर अहिलेको प्रेजेन्टलाई हामीले अध्ययन गरेर मनन गरेर भन्छ शिक्षा पढ्ने र गुन्ने र लागू गर्ने। त्यसले गर्दा विगतलाई हामीले आफ्नो इतिहास, मैले भने पोलिटिकल इतिहास, हाम्रो आफ्नो भूराजनीति, हाम्रो आफ्नो जोग्राफी र बगलको तपाईँको हामी साउथ इस्ट एसियामा छौँ, संसारको पनि हामीले अध्ययन गर्नुपर्ने। तर गर्नु मलाई त दिमागै एकछिन चक्कर लाग्यो कि अब के भन्नु, 30 वर्षपछि त तपाईँको के भन्छ यो वादहरू पनि खत्तम हुन्छ, के के भन्न खोज्नुभयो। अब के के खत्तम हुन्छ अहिले जे जे छ त्यसबाट हामीले मलाई खुसी कहाँ लागेको छ कि संविधान मलाई बडा मैले भनेको थिएँ, तपाईँहरूले सुन्नुभयो होला कि मैले मधेसको समस्या राष्ट्रिय समस्या हो, यो समाधान नभएर अगाडि बढ्यौँ र मेरो लोकतन्त्रप्रति समर्पणले संविधान चाहिँ घोषणामा गयौँ। तर त्यो लाग्यो कि चाहिँ कि कहीँ न कहीँ केही यो सल्भ गरेर गयो भने, यो सल्भ भयो भने राम्रो हुन्थ्यो। तर खुसी के लागेको छ कि संविधान संशोधन भएछ, अगाडि बढिरहेछ, जो बाँकी छ त्यो पनि मैले बुझिरहेको छु। मैले भने नि विश्वासमा लिएर के कुराहरू तपाईँको के भन्छ समाधान गर्ने, त्यो समाधान गर्ने तपाईँ लोकतान्त्रिक विधिबाट अगाडि बढ्नुपर्छ। हाम्रो समाजलाई तपाईँको हाम्रो राष्ट्रलाई एकताबद्ध राख्दै समाजलाई जोड्दै कस्तो अर्थनीति, कस्तो समाजलाई जोडेर लग्ने, देशमा शान्ति, स्थिरता र विकास गर्दै आज आफ्नो भू राजनीति बुझ्दै आफ्नो राष्ट्रलाई बुझ्दै अगाडि बढ्ने मलाई लाग्छ कि यो आवश्यकता छ। म अर्थशास्त्री पनि होइन। जो हामीले संविधान ल्याएको छौँ लोकतान्त्रिक, गणतान्त्रिक, समावेशी, यसलाई सुधार्दै यसलाई लागू गर्दै हामीले कस्तो अर्थतन्त्र बनाउने हो, समृद्ध समाज कसरी बनाउने हो, नेपाली भएर कसरी बाँच्ने हो, नेपाल भएर कसरी बाँच्ने हो, यसको लागि तपाईँको .com पुरा नाम पढिदिने, तपाईँ रिडर्स के भन्छ, नेपाल रिडर्स टिमलाई मेरो हार्दिक शुभकामना छ। र
व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि बोल्नुहुन्छ होला भन्ने लागेको थियो भन्नुभएको छ। उहाँका सहयोगीहरूले पनि पढ्न सहयोग गर्नुहुन्छ होला। तपाईँ 73को हार्दिक शुभकामना छ। यो सँगसँगै हाम्रो आजको यो कार्यक्रम यही।